नमस्ते। र यस भिडियोमा हामीले मिनिमम भेरिएन्सको बारेमा चाहिँ प्रुफ गर्छौँ यसमा चाहिँ। र यो भिडियो चाहिँ हाम्रो प्रिभियस भिडियोको कन्टिन्युटी हो। र हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले के गर्यौँ त भन्दा यहाँबाट हामीले यो चाहिँ हामीले यहाँ प्रुफ गर्दा चाहिँ हामीले चाहिँ यहाँ एउटा अनबायसनेस प्रुफ गऱ्यौँ र लिनियरिटी प्रुफ गऱ्यौँ, दुईवटा प्रुफ गऱ्यौँ। र यो चाहिँ हाम्रो प्रिभियस भिडियोमा छ। र आज चाहिँ अब चाहिँ म यसमा मिनिमम भेरिएन्सको चाहिँ म प्रुफ गर्छु यसमा। र त्योभन्दा पहिला चाहिँ अब हामीले यहाँ मिनिमम भेरिएन्स प्रुफ गर्दाखेरि हामीलाई चाहिने भने चाहिँ के हो त भन्दा हामीले चाहिँ बुझेको भनेको बिटा ह्याट इक्वल्स टु यहाँ हामीले सिम्पली हामीले केवाई भनेर बुझेका छौँ होइन। अनि हामीले चाहिँ यहाँ बिटा प्लस समेसन केइआई भनेको छौँ नि यहाँ। यो चाहिँ हाम्रो माथिबाट आएको हो होइन, माथिबाट आएको चाहिँ फर्मुला हो। र beta hat equals to beta plus summation K times E। यो कसरी भयो त भन्दा हामीले बिटा ह्याट इक्वल्स टु हामीले यहाँ एन सरी हामीले यहाँ alpha hat summation K plus beta, sorry यहाँ एट हुँदैन, beta times summation KIXI plus summation KEI गरेको छौँ नि यहाँ माथि। हामीले के भनेको छौँ भन्दा यो जिरो हुन्छ भनेको छौँ, यो वान हुन्छ भनेको छौँ होइन। यहाँ मैले अब बिटा ह्याटको मैले ई भनेर मैले यहाँ चाहिँ हाम्रो एक्सपेक्टेसन साइन लिएँ भने यो पनि जिरो हुन्छ, किनकि हाम्रो समेसन ई केइआई हुन्छ र यसको भ्यालु जिरो हुन्छ। अब त्यही कारण गर्दा हाम्रो मैले ई लिएको छैन, मैले भेरिएन्स लिन छु, त्यही भएर beta hat equals to beta plus summation E summation KEI छ टाइम्स छ। अब त्यो पछि चाहिँ हामीले के गर्छौँ भन्दा यहाँ भेरिएन्स लिन्छौँ यसको। अब हामीले स्टेप सुरु गर्छौँ, यसको भेरिएन्स लिन्छौँ। Variance beta hat equals to variance beta plus summation KEI गर्छौँ। अब variance beta hat equals to, अब भेरिएन्स टुक्राउनु मिल्छ, variance of beta plus variance गर्न मिल्यो, भेरिएन्स समेसन केइआई गर्न मिल्यो। अब त्यो पछि इक्वल्स गरेर भेरिएन्स अफ कन्सट्यान्ट, यो भने बिटा ह्याट भने के हो त भन्दा कुनै एउटा नम्बर हो, यसको थाहा छैन हामीलाई के हो भनेर, यो जिरो हुन्छ, यो कन्सट्यान्ट मानौँ यसलाई जिरो हुन्छ यो। प्लस अब यो भेरिएन्सभित्र जान्छ, यसको समेसन बाहिर आउँछ, भेरिएन्सभित्र आउँछ, भेरिएन्स केइआई होइन। त्यसै गरी जिरो प्लस समेसन, अब यो कुनै पनि कन्सट्यान्ट र भेरिएबल छ भने के हुन्छ त भन्दा कन्सट्यान्ट स्क्वायर फर्म बाहिर आउँछ र हाम्रो यो भेरिएन्स अफ इआई हुन्छ। र भेरिएन्स यो जिरो छ भनेपछि अब यो कन्सट्यान्ट अझै बाहिर आउँछ, के स्क्वायर हुन्छ, समेसन भेरिएन्स इआई हुन्छ इक्वल्स टु के स्क्वायर। अब भेरिएन्स इआई भने के हो त, सिधै यो हाम्रो भेरिएन्स, सरी हाम्रो यहाँ समेसन हुन्छ, भेरिएन्स इआई हुन्छ, समेसन हुन्छ। भेरिएन्स इआई भने के हो भन्दा चाहिँ सिग्मा स्क्वायर हो। अब त्यसपछि समेसन के भने के हो त, के को भने के हो, सानो x divide by summation XI को स्क्वायर हो हैन। यसको स्क्वायर गरौँ र सिग्मा स्क्वायर गरौँ। अब त्यसै गरी कस्तो के हुन्छ त यहाँ भन्दा, अब त्यसै गरी यहाँ त अब summation x square divide by summation x square whole square हुन्छ, यो त सिग्मा स्क्वायर हुन्छ, यो र यो काटिन्छ भनेपछि रिमेनिङ के भयो त 1 by summation x square sigma square हुन्छ। अनि यसको मिनिङै भनेको variance of beta hat equals to 1 by summation x square sigma square हुने रहेछ। यो नै हाम्रो ओएलएस को this is the OLS, यस लेखौँ न यसलाई, this is the variance beta hat OLS। OLS को हाम्रो भेरिएन्स, बिटा ह्याटको भेरिएन्स हो, यो नै हाम्रो मिनिमम भेरिएन्स हो। र यसलाई प्रुफ गर्नलाई हामी के गर्छौँ त? Proof that variance beta hat OLS is minimum, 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 minimum। यसलाई प्रुफ गर्नलाई के गर्छौँ त हामीले भन्दा नाउ गर्छौँ। नाउ यो प्रुफ सुरु हुन्छ यहाँबाट। Now beta hat star equals to summation CI YI गरौँ, यस्तो केही छ भने ल्याउँ। अब beta hat star is also an unbiased estimator of beta लिउँ। अब त्यसपछि के गर्नु पर्यो त यहाँ भन्दा let CI equals to, CI लाई हामीले के लेट गर्नु पर्यो, यो भने कन्स्ट्यान्ट हो एउटा, KI plus DI, where KI is already defined, यो डिफाइन भइसकेको छ हैन, and DI is arbitrary constant लिउँ, आर्बिट्ररी कन्स्ट्यान्ट हो भनेर लिउँ। सो गरौँ, सो के गर्नु पर्यो त भन्दा beta hat star equals to summation KI plus DI हैन YI गर्न मिल्यो, किनकि CI भनेको KI plus DI हो यहाँबाट आउँदा त हैन। यहाँबाट मैले यसको भ्यालु मैले यता ल्याएँ सिम्पली इक्वल्स टु। अब यहाँ मैले के लिनु पर्यो त भन्दा भेरिएन्स लिनु पर्यो। Variance beta hat star equals to variance summation KI plus DI YI लिन मिल्यो, इक्वल्स टु भेरिएन्स भित्र जान्छ, summation variance KI plus DI YI गर्न मिल्यो हैन। अब इक्वल्स टु, अब यसलाई नै हामीले खोल्नुपर्ने हुन्छ। अब वाई भने के हो हैन, यहाँ चाहिँ अब हामीले summation variance KI YI plus DI YI गर्न मिल्यो हैन त। मैले अझ यस मल्टिप्लाई गरेँ, समेसन भेरिएन्स KI YI हैन, अनि प्लस यहाँ चाहिँ प्लस भेरिएन्स DI YI गर्न मिल्यो हैन त। अब त्यसै गरी अब हामीले के गर्न मिल्छ त यहाँ भन्दा चाहिँ अब यसलाई अझै हामीले टुक्राउन मिल्यो हैन त, यसलाई अझै टुक्राउन मिल्यो किनकि y को भ्यालु रिप्लेस गर्न मिल्यो नि त यहाँ। अब यहाँ सिम्पली मैले के लेख्छु त भन्दा अब यहाँ मैले एकदम सिम्पलली लेख्नु पर्दा हाम्रो समेसन यसलाई KI square variance YI लेख्न मिल्छ, प्लस यसलाई पनि अब DI square variance YI लेख्न मिल्छ। र यो पछि के हुन्छ भन्दा समेसन KI square र हाम्रो यहाँ यो सिग्मा स्क्वायर हुन्छ। अब यहाँ भेरिएन्स YI पनि सिग्मा स्क्वायर नै हो, प्लस DI square, यसलाई समेसन खोलिदिउँ, यो भनेको सिग्मा स्क्वायर भयो हैन त। अब यहाँ इक्वल्स टु गरौँ। अब यो सिग्मा स्क्वायर भ्यालु हामीले यहाँ निकालिसकेका छौँ हैन। यो भनेको के हो त? यो भनेको हाम्रो OLS को भेरिएन्स हो, यो भनेको हाम्रो भेरिएन्स बिटा ह्याट OLS हो, प्लस यो भनेको कुनै एउटा आर्बिट्ररी कुरा आइरहेको छ, 1 सिग्मा स्क्वायर आइरहेको छ। भनेपछि variance of beta hat star भनेको के रहेछ त भन्दा चाहिँ OLS को variance plus something plus addition रहेछ। भनेपछि variance of beta hat star equals to sorry is greater than variance of beta hat OLS।
यसभन्दा बढी रहेछ यो भनेर हामीले यहाँबाट प्रुफ गऱ्यौँ। र therefore we proved that OLS beta hat variance is minimum. हामीले यो प्रुफ गऱ्यौँ। Thank you.